नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेकै बैठकमा एमाले एमाले बीच झ,डप, ओलीलाई कुटेपछि ठुलो लफडा भयो। विदेशी आवासीय अनुमति लिएका 4 कर्मचारीलाई सरकारी सेवामा अयोग्य हुने गरी कारबाही सिफारिस गरिँदै। करेन्ट लागेर रोपाईको गोरुको निधन, सरकार र विद्यार्थी सङ्गठन आमने सामने, कारण यस्तो छ। अमेरिकी दूतावासले प्रहरीलाई दियो डिजिटल फरेन्सिक सम्बन्धी विभिन्न उपकरण। रुकुम पूर्वमा माटोको ढिस्कोले पुरिँदा एकजनाको मृत्यु, 2 जना घाइते। दरबार हत्याकाण्डबारे भर्खरै सीआईबीलाई ठुलो सफलता। 12 दिन लगातार देशभर सक्रिय मनसुन, वीर अस्पताल र ट्रमा सेन्टरमा सुलभ फार्मेसी सञ्चालन। र भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे प्रधानमन्त्री बालेन्द्र शाहलाई ठुलो सफलता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रुकुम पूर्वको भूमे गाउँपालिका 6 महत स्थित कन्टी घाने सिमखोला भित्री सडक खण्डमा गिट्टी बालुवा निकाल्ने क्रममा माथिबाट माटोको ढिस्को खस्दा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। अर्को एकजना सामान्य घाइते भएका छन्। मङ्गलबार साँझ करिब 5:30 बजे सडकको भित्ताबाट गिट्टी बालुवा निकालिरहेका बेला एक्कासी माथिबाट माटोको ढिस्को खस्दा उनीहरू पुरिएको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीयवासीको सहयोगमा घाइतेहरूको उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल रुकुम पूर्व पठाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भूमे गाउँपालिका 6 का करिब 50 वर्षीय दलखम्ब बुढाको उपचारको क्रममा मृत्यु भएको हो। सोही स्थानका करिब 51 वर्षीय सम्पूर्ण बुढा मगर घाइते भएका छन् भने 30 वर्षीय चिन्तामणि बुढा सामान्य घाइते भएका छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेको 4 कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाइएको हो। उनीहरूले अस्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा डिभी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख गरिएको छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाउने कानुनी व्यवस्था छ। स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अघि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्तबुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिमा रावलले निजामती सेवामा अनुसन्धान र जवाबदेहितालाई थप मजबुत बनाउन यस्ता गतिविधिहरूमाथि निगरानी बढाइएको बताइन्। मन्त्री रावलले निजामती सेवामा अनुशासन कार्यमा कायम गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै कार्यालयमा अनुपस्थित रहेका कर्मचारीहरूको अवस्थाबारे अध्ययन भइरहेको र कानुन अनुसार आवश्यक निर्णय गरिने जानकारी दिइन्। मन्त्रालयले कार्यालयमा अनुपस्थित भई विदेशमा बसोबास गरिरहेका तथा लामो समयदेखि सम्पर्कविहीन रहेका अन्य कर्मचारीहरूको अवस्थाबारे समेत अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाइएको छ। त्यस्तै दर्शकबिन, करेन्ट लागेर रोपाइँको काम गरिरहेको गोरु मरेको छ। सिरान्चोक गाउँपालिका 4 कागबेनी स्थित खेतमा रोपाइँको काम गरिरहेको गोरु मङ्गलबार दिउँसो 1 बजे मरेको प्रहरीले जनाएको छ। सिरान्चोक गाउँपालिका 4 का तिलक बहादुर गोतामेको खेतमा धान रोपिरहेको काम गरिरहेको स्थानीय कृष्ण बहादुर सार्कीको गोरु मरेको डिएसपी राजकुमार श्रेष्ठले जानकारी दिए। खेत जोतिरहेको गोरु खेतको आलीमा रहेको विद्युतको पोलमा छुन पुग्यो, त्यसमा करेन्ट चुहावट भएको रहेछ डिएसपी श्रेष्ठले भने। जोतिरहेको एउटा गोरुलाई करेन्ट लाग्यो र घटनास्थलमै मृत्यु भयो। मानवीय क्षति भने हुन पाएन। सो गोरुका धनीलाई विद्युत प्राधिकरणले क्षतिपूर्ति दिने प्राधिकरणको गोर्खा वितरण केन्द्रका प्रमुख राम आशिष शाहले जानकारी दिए। त्यस्तै दर्शकबिन, नेपाल स्थित अमेरिकी दूतावासले नेपाल प्रहरी डिजिटल फरेन्सिक ल्याबलाई डिजिटल फरेन्सिक सम्बन्धी विभिन्न प्रकारका सफ्टवेयर तथा हार्डवेयर लगायतका उपकरणहरू हस्तान्तरण गरिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्की र नेपालका लागि अमेरिकी कार्यवाहक राजदूत स्टक अरमको उपस्थितिमा नेपाल प्रहरी प्रधान कार्यालयमा मङ्गलबार आयोजित कार्यक्रमका बीच उक्त उपकरणहरू हस्तान्तरण गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अमेरिकी दूतावासले डिजिटल फरेन्सिक ल्याबको क्षमता अभिवृद्धि एवं विकासको लागि उन्नत डिजिटल फरेन्सिक उपकरणहरू, विशेष सफ्टवेयर र प्राविधिक सहयोग समेत प्रदान गर्दै आइरहेको चर्चा गर्दै यस किसिमका सहयोगहरू दुई देश बीचको विश्वास, मित्रता र साझा प्रतिबद्धताको प्रतिबिम्ब समेत भएको बताए। प्रहरी महानिरीक्षक कार्कीले हस्तान्तरण भएका आधुनिक उपकरणहरूले डिजिटल फरेन्सिक ल्याबको क्षमता अभिवृद्धि हुने उल्लेख गर्दै यस उपकरणहरूको सहयोगबाट डिजिटल प्रमाणहरूको प्राप्ति, संरक्षण तथा विश्लेषणमा थप स्पष्टता एवं सहजीकरण हुने बताएका छन्। त्यस्तै दर्शकबिन, यस वर्षको मनसुन प्रणाली आजदेखि देशभर सक्रिय भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार करिब 12 दिन लगातार मनसुन देशभर सक्रिय भएको हो। यस वर्षको मनसुन प्रणाली असार 5 गते नेपालको पूर्वी भागबाट प्रवेश गरी कोशी प्रदेशको केही भागसम्म विस्तार भएको थियो। असार 8 गतेदेखि कोशीको बाँकी सबै भाग, मधेस, बागमती, गण्डकी प्रदेशका केही भाग र लुम्बिनी प्रदेशको पूर्वी भागका केही स्थानमा विस्तार भएको थियो। नेपालमा साधारण यता जुन 13 तारिकमा देशको पूर्वी भूभागबाट प्रवेश गरेको मनसुन एक हप्तामा देशभर सक्रिय हुने गर्दछ। यस वर्ष मनसुन सरदर मितिभन्दा 6 दिन ढिलो गरी नेपाल प्रवेश गरेको थियो। मौसम पूर्वानुमान महाशाखाले मौसमको सूचनाको जानकारी लिई सतर्कता अपनाउन पनि सबैलाई अनुरोध गरेको छ। त्यस्तै दर्शकबिन, त्रिभुवन विश्वविद्यालयले अग्रिम क्याम्पस र विभागहरूलाई दलीय विद्यार्थी सङ्गठनका संरचना हटाउन निर्देशन दिएको छ। सोमबार त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सूचना जारी गरी सरकारको निर्णय अनुसार संरचना हटाउन भनेको हो। दलीय विद्यार्थीको सङ्गठनका संरचना भए हटाउन भनेको हो, रजिस्ट्रार प्रा डाक्टर महानन्द चालिसेले भने। त्रिवीको निर्णयमा विदेशी विद्यार्थी सङ्गठनले भने असन्तुष्टि जनाएका छन्। सरकारले 60 दिनभित्र विद्यालय विश्वविद्यालय हातबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिन स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयुक्तको विकास गर्ने भनेको थियो। सोही अनुसार त्रिवीले संरचना हटाउन निर्देशन दिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।